जय मसीह, शालोम, नमस्ते। आज हाम्रो बीचमा प्रभुको एकजना सेवक राजीव प्रजापति हुनुहुन्छ र उहाँसित आज हामी जय मसीह टिभीको लागि विशेष अन्तर्वार्ता लिँदैछौँ। राजीव सर, जय मसीह।
हजुर, जय मसीह।
अब आज हामी यो जय मसीह टिभीमा हजुरको विशेष अन्तर्वार्ता बनाउँदैछौँ होइन, र तपाईँ यो पुरानो ठिमीमा तपाईँको घर होइन त, पुर्खौली घर?
हजुर हो।
अनि तपाईँ एउटा प्रजापति नेवार घरानाको मानिस होइन, प्रभुलाई कसरी विश्वास गर्नु पुग्नुभयो त?
मैले मेरो डिटेल राम्रोसँग यो भन्नको लागि अलि टाइम लाग्छ होला, तर पनि म छोटो बनाउने छु।
हजुर
यसलाई चाहिँ मैले कसरी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ भन्दाखेरि म बाल्यकालमा चाहिँ सानै उमेरमा म साथीसँगै अनि साथीहरूसँगै म चाहिँ स्कुल लेभलमा चाहिँ म चाहिँ मेरो जीवन चाहिँ बिचमा चाहिँ मैले स्कुलहरू छोडेँ।
हजुर
अनि यसरी स्कुल छोडिसकेपछि मैले नि बिचमा म्युजिक सिक्ने मेरो इच्छा थियो। तबला, हार्मोनियम यस्तो सिक्नतिर म हिँडेँ। अनि साथी सँगसँगै म चाहिँ यस्तो मोटरसाइकल बनाउने यस्तो सिक्ने ठाउँमा चाहिँ लिएर जान्छु, ट्रेनिङ वर्कसपमा काम लगाइदिन्छु, सिक्नुहोस् भनेर भन्नुभएको थियो कि एकजना दाजुले। तर उहाँ चाहिँ मेरो एकदम साथी, मभन्दा एजेड व्यक्ति, उमेरमा पाएको व्यक्ति भयो भने मसँग चाहिँ साथी जस्तै व्यवहार गर्ने। अनि उहाँले चाहिँ मलाई जहिले यस्तो बाइक बनाउन सिक्नको लागि लिएर जान्छु भने, तर उहाँले चाहिँ आफ्नो साथीहरूसँगै हिँड्ने ठाउँमा लिएर जानुहुन्थ्यो, जुन ठाउँमा चाहिँ साथीहरूको गाँजा खाने, चुरोट खाने यस्तो साथीहरू चाहिँ भेटघाट हुने ठाउँ थियो है।
हजुर।
अनि त्यो सँगसँगै चाहिँ अनि एक दिन दुई दिन हुँदा हुँदै मैले उहाँलाई चाहिँ धेरै, खोइ तपाईँले मलाई बाइक सिक्ने ठाउँमा यसरी बाइक बनाउने मेकानिक सिक्नको लागि भनेर भन्नुहुन्थ्यो, खोइ तपाईँले त मलाई जहिले अल्झाको अल्झै भएर लिएर जाउँला नि भनेर त्यसरी कुरा बनाउने। अनि हुँदा हुँदा चाहिँ म चाहिँ बिचमा यस्तै साथीहरूसँग मेरो चाहिँ परिचयहरू उहाँहरूसँग नजिक हुँदै, फ्रेन्डसिप हुँदै त्यसरी अगाडि बढ्दै गयो। यसरी बढ्दै गएपछि उहाँहरूसँग चाहिँ मेरो नजिकपन भयो। अनि मैले पनि चुरोटहरू, गाँजाहरू त्यसरी पिउनतिर अनि सेवन गर्नतिर म चाहिँ अगाडि बढेँ। यसरी बढ्यो, क्रम अगाडि बढ्दै गयो।
हजुर।
त्यसरी बढिसकेपछि जुन ठाउँमा चाहिँ म भेटघाट गर्न जान्थेँ ती ठाउँमा चाहिँ त्यो भजन कीर्तन हुन्थ्यो है।
हजुर
जुन ठाउँमा त्यो हिन्दूहरूको रामायण भजन भन्ने हुन्थ्यो। अनि ती ठाउँमा पनि गाँजा खाने, त्यस्तो पिउने, त्यस्तो गाँजा खाने पिउने त्यो हुन्थ्यो। त्यहाँ चाहिँ तबला हार्मोनियम बजाउँथ्यो, मलाई खुब मनपर्ने।
हजुर।
म चाहिँ त्यसरी चाहिँ त्यहाँ चाहिँ सिक्न पाउँछ त्यसो भन्ने। अब पहिला वर्कसपको त्यो मोटरसाइकल सिक्ने मेरो इच्छा थियो भने पछिल्लो समयमा म्युजिक सिक्ने इच्छा बढ्दै गयो।
हजुर
त्यस्तोमा त्यसरी म पुगेँ है। त्यहाँ चाहिँ हुँदा हुँदा म विभिन्न ठाउँमा चाहिँ त्यो हिन्दूहरूको भजन कीर्तन हुन्थ्यो कि त्यो
भजन मण्डलीमा पुग्नुभयो?
भजन मण्डलीमा पुग्यो म चाहिँ, रामायण भजन गाउँथ्यो त्यसो। अनि म चाहिँ त्यहाँ हार्मोनियम तबला यसोहरू सिक्न पाउँछ भन्ने आशाले जान्थेँ। अनि त्यहाँ त्यसरी पिउने, अनि त्यहाँ चाहिँ एक दुई सालको तान्ने पिउने त्यसो हुँदा हुँदै चाहिँ म त्यस ठाउँमा लटमा फसेँ है।
हजुर।
त्यसरी हुँदै हुँदै चाहिँ मेरो जीवन चाहिँ समय बित्दै गयो, धेरै नै समय बित्दै गएको मैले याद भएन। लगभग चाहिँ म 13 वर्ष 14 वर्षको उमेरमा पनि मैले धेरै पिएँ, यसरी पिउन थालेँ। अनि ती ठाउँमा चाहिँ जानको लागि चाहिँ साथी हुन्थ्यो अनि नजिकै थियो त्यो पिउने ठाउँ पनि। अनि त्यसरी धेरै नै पिएँ त्यसरी। तर ती कुरा चाहिँ कति दाजुहरूले, आफूभन्दा सिनियर दाजुहरूले, ए भाइ यस्तो पिउनु हुँदैन, यसो छोड्नुपर्छ भन्नुहुन्थ्यो, यस्तो कलिलो उमेरमा हिँड्नु हुँदैन। तर आफूलाई चाहिँ के थाहा, अब त्यो साथीहरूसँगै लगेर हिँड्यो, रमाइलो लाग्यो, खायो पियो, त्यही धुनमा मात्रै हिँड्यो कि एक सुरमा।
त्यस्तो भयो। त्यस्तो भइसकेपछि मेरो जीवन चाहिँ साथी भए पुग्ने, मेरो जीवन चाहिँ परिवार, आफन्त, अरू कोही पनि नभए पनि मतलब नभएको जस्तो त्यस्तो हुँदै गयो मेरो जीवन। यसरी हुँदै गइसकेपछि मेरो जीवनमा चाहिँ मलाई चाहिँ साथीहरूसँग पनि अब अलिकति फरक पनि चाहिँ मेरो जीवनमा के आयो भन्दाखेरि हामी चाहिँ यो चरेसहरू बनाउन हिँड्थे, खानु पिउनुको लागि त्यसरी हिँडिरहेको हुन्थ्यो त्यसरी। अनि खेत खेतमा गाँजा मार्ने त्यसो गर्ने गर्थे। त्यसरी हुँदै गर्दाखेरि चाहिँ म धेरै समय त्यसरी पिउने हिँडेँ। अनि त्यस्तो समयमा चाहिँ कति समय आफूसँग त्यो गाँजा चरेस नहुँदाखेरि चाहिँ साथीहरूले खुवाउनु पर्ने अवस्थामा कहिलेकाहीँ चाहिँ छैन भनिदिन्थ्यो। त्यसो भन्दाखेरि चाहिँ हो साथीले आफू चाहिँ परिवार अनि अरू कोहीको मतलब नगरिकन साथीसँग हिँड्थे, साथीको एकदमै नजिक पनि हुन्थ्यो। तर त्यसो भन्दाखेरि चाहिँ साथीबाट चाहिँ अलि मनमा चाहिँ खिन्न लाग्ने, त्यस्तो
साथीले अलि सपोर्ट नगरे जस्तो।
सपोर्ट नगरेको जस्तै, आफूलाई चाहिँ लेभलमा नराखे जस्तै त्यस्तो महसुस भयो।
हजुर।
त्यसो भइसकेपछि तर मैले त्यहाँबाट एउटा कुरा सिकेँ भने साथीसँग मात्रै अलिक सङ्गतमा अलिकति फरकपन मैले भेटाएँ भने म चाहिँ त्यो धार्मिक क्षेत्रमा हिँड्दा हिँड्दै चाहिँ मेरो मनमा चाहिँ एक प्रकारको धार्मिक कुरा चाहिँ भित्रबाट चाहिँ आयो कि ओहो अब मानिसहरूले धर्मकर्म गर्छन्, अब धर्मकर्म गर्छ मानिसहरू मरिसकेपछि कहाँ जान्छन्? अनि अब त्यो टिभी च्यानलहरूमा चाहिँ त्यो विभिन्न देवी देवताको, हिन्दू देवी देवताहरूको विभिन्न वरदान दिने कुरा अनि आफूले मागेको कुरा दिने कुरा त्यसो हुन्थ्यो भने हाम्रो पनि केही इच्छा हुन्छ नि। अब त्यस्तो धर्मकर्ममा हिँड्दाखेरि हाम्रो चाहिँ केही कुरा चाहिँ ती भगवान्हरूले नसुनेको जस्तो। अनि भगवान् चाहिँ कहाँ हुनुहुन्छ? त्यो ढुङ्गाको मूर्ति चाहिँ हात छ, खुट्टा छ, पाउ छ, खोइ कहिले बोल्नुहुन्न, आफ्नो चाहिँ केही कुरा राख्ने मन थियो भने खोइ कहिले बोल्नुहुन्न भन्ने कुरा चाहिँ मनमा चाहिँ एकदमै त्यो हुन्थ्यो कि। अनि त्यो चाहिँ विशेष प्रकारले त्यो दिनुहुन्थ्यो कि बोल्नुहुन्थ्यो कि जस्तो लाग्थ्यो। कहिले भगवान्को आवाज, ईश्वरको आवाज मैले
हजुर।
सुनेन। अनि हाम्रो पापको कारण हामी कसरी हाम्रो स्वर्गमा जान्छ, हाम्रो मरेपछि कहाँ जान्छ, यस्तो कुराको, मरिसकेपछि के हुन्छ, यस्तो कुराको चाहिँ मेरो मनमा चाहिँ त्यही भजन कीर्तनमा जाँदा जाँदा यस्तो कुरा चाहिँ मैले चाहिँ आउन थाल्यो ती उमेरमा, सानै उमेरमा। त्यसो भएपछि अब के गर्ने त, कसरी हामीले चाहिँ स्वर्गलाई प्राप्त गर्ने, कसरी हामी चाहिँ मृत्युबाट विजय हुने, यस्तो यस्तो खालको कुराले चाहिँ मेरो मनमा चाहिँ अलि एक प्रकारको असन्तुष्टि त्यस्तो कुराहरू पैदा भयो मेरो भित्र चाहिँ त्यो भयो। अनि त्यस्तो कारण चाहिँ नि अनि म चाहिँ चर्चमा जानुको उद्देश्य, येशू ख्रीष्टलाई विश्वास गर्नुको उद्देश्यको पछाडि चाहिँ मेरो आमाले चाहिँ मलाई त्यो गाँजा खान जानु हुँदैन, चुरोट खानु हुँदैन भन्नुहुन्थ्यो भने, तर मैले छोड्न सकेन। अनि छोड्नै सकेन, मैले चाहेर पनि छोड्न सकेन। ती अवस्थाहरूमा चाहिँ मेरो आमाले पनि मलाई चाहिँ चर्चमा गएको राम्रो हुन्छ भन्ने खालको उहाँको मनमा रहेछ। म सुध्रिन्छु
सुरु सुरुमा यो सुध्रिनलाई चर्च गइ नि हुन्थ्यो भन्ने भयो।
भयो, उहाँलाई चाहिँ त्यो भयो। तर मेरो मनमा चाहिँ फेरि अर्कै छ, कसरी स्वर्गमा जान्छ मान्छे, सबैले स्वर्गमा जान्छ भन्छ, मरेपछि मृत्युमाथि कसरी विजय हुने भन्ने खालको मेरो मनमा कुरा भइरहेको थियो कि एकचोटि मान्छे मर्छन् अनि एकचोटि मान्छे चाहिँ स्वर्गमा जान्छ भन्छन्। यस्तो यस्तो कुराले भगवान् बोलेको सुनेन मैले कहिले पनि। त्यहाँ बाजा बजाउँछन्, घन्टी बजाउँछन्, विभिन्न कुरा गर्छन्, कति धुप बत्ती बाल्छन्, तर पनि कहिल्यै बोलेको देख्दैन, सुन्दैन, जस्तो छ त्यस्तै छ। त्यो जुन कुरा चढाएको छ, लड्डु चढाएको छ, लड्डु त्यो मुखमा मात्र टाँसिरहेको छ, जे चढाएको छ त्यत्तिकै छ भने कहिले बोलेको त्यो आवाज सुनेन। अनि ती कुराहरूले चाहिँ मेरो मनमा चाहिँ म बुद्धिस्टको भिक्षु हुन जानु पऱ्यो क्या, त्यस्तो गरेर बुद्ध जस्तै ध्यानमा बुद्धिस्टहरूको ध्यान बस्छ नि, ध्यान बसेपछि चाहिँ ईश्वरलाई प्राप्त हुन्छ कि जस्तो पनि लाग्यो मैले चाहिँ। त्यस्तो पनि लाएर केही कुरा चाहिँ हाम्रो छिमेकी एकजना अङ्कल हुन्थ्यो, उहाँ बालकै उमेरमा चाहिँ स्वयम्भूमा चाहिँ यसरी भिक्षु बन्न गएको छ, अहिले उहाँ गुरु बनिसक्नु भएको छ। उहाँका पनि मृत्युपछि कसरी मृत्युलाई विजय हुने, पाप क्षमा कसरी, त्यसरी उहाँसँग पनि म बातचित गर्न पनि पुगेँ, त्यसरी पनि म पुगेँ।
भनेपछि बिचमा हजुर तपाईँ यो हिन्दूहरूको विभिन्न भजन मण्डलीमा जाँदा जाँदै गाँजा खाने हुनुभयो, ड्रगिस जस्तो गाँजाको अमली।
हजुर हजुर, त्यही त्यस्तो थियो है।
भनेपछि तपाईँलाई एक किसिमको परमेश्वर अर्थात् ईश्वरको खोजीमा लाग्नु भएको थियो सानैदेखि।
हजुर, ईश्वरको खोजीमा लागेँ।
अनि त्यसपछि तपाईँ भिक्षु कहाँ पनि जानुभयो, तपाईँको आफ्नै नजिकको मान्छे होइन, उहाँले के भन्नुभयो?
उहाँले चाहिँ मलाई चाहिँ पूर्ण रूपमा उहाँले चाहिँ बताउन सक्नु भएन।
ए के के सोध्नु भएको थियो?
मैले चाहिँ उहाँसँग चाहिँ ज्ञान प्राप्त गर्ने अनि हामीले चाहिँ यो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने कुरा चाहिँ छ नि, नैतिक शिक्षा जस्तै मैले चाहिँ पाएँ कि एउटा मानवले गर्ने व्यवहारको कुरा चाहिँ पाएँ, अनि ज्ञान हासिल गर्ने कुरा पाएँ भने अनि त्यो अवस्थामा चाहिँ अब ज्ञान त पायो, बुद्धि पायो, अब बुद्धिस्टको कुरा अनुसार त एउटा किरा पनि मार्नु हुँदैन। मैले उहाँलाई चाहिँ ती उमेरमा मैले सोधेँ कि हामीले नदेख्ने गरी कति यो भुइँमा चाहिँ जमिनमा चाहिँ किरालाई कुल्चिन्छ, अनि त्यो पनि पाप भएन र?
हजुर।
कति धेरै किरा कुल्चिन्छ हामीले हिँड्दाखेरि। अनि उहाँले चाहिँ मलाई भने त्यो नदेख्ने गरी हामीले कुल्चेको पाप हुँदैन भने। त्यो कुराले मलाई चाहिँ सन्तुष्टि भएन, त्यो कुराले पनि मलाई सन्तुष्टि भएन, त्यो चाहिँ हाम्रो पाप होइन त्यस्तो भन्दा कि त्यो भन्दा उहाँले पनि मलाई सन्तुष्टि खालको जवाफ दिन सक्नु भएन। अनि त्योभन्दा उहाँ गुरु कहाँ जानुभन्दा अगाडि हाम्रो छिमेकी भाइ पनि भिक्षु बन्न जानुभयो। हजुरआमा पनि भिक्षु जानु गुम्बामा जानुहुन्थ्यो। अनि उहाँको घरमा उहाँको नातिलाई चाहिँ त्यो भिक्षु बनाउनु पठाउनु भएको थियो। अहिले जुन नाति चाहिँ अहिले चाहिँ भिक्षु बन्न गएको व्यक्ति चाहिँ थाइल्यान्डमा जानुभएको थियो, त्यो छोडेर घर फर्केर अहिले चाहिँ उहाँ चाहिँ भिक्षुको सबै काम छोडेर अहिले चाहिँ हिन्दूमै फर्केको छ। अनि उहाँको घरमा एकजना आनन्द गुरु भन्ने आउनुभएको थियो कि म चाहिँ उहाँ गुरुसँगै बसेर पनि उहाँसँग पनि यस्तै कुरा गरेको थिएँ। उहाँले पनि मलाई यस्तो सन्तुष्टि खालको जवाफ चाहिँ दिनु भएन।
अनि यो विभिन्न गुरुहरू भिक्षुदेखि लिएर हिन्दूहरूको पण्डितहरू अर्थात् भजन मण्डलीका गुरुहरू भेट्नुभयो होइन, अनि चर्चमा चाहिँ कसरी पुग्नुभयो तपाईँ?
हजुर, चर्चमा पुग्नुको पछाडि चाहिँ त्यही त म यस्तो विभिन्न यस्तो गुम्बामा गुरुहरूलाई भेटेर कुरा गरेर उहाँहरूले गर्ने क्रियाकलापलाई मैले अवलोकन गरेँ। मैले आफूले पनि एउटा त्यसमा चाहिँ प्रयास गरेँ व्यावहारिक रूपमा। त्यो गरेर पनि मलाई चाहिँ मेरो मनमा खुसी सन्तुष्टि भएन कि।
हजुर।
अनि म मस्जिदमा पनि गएँ,
कहाँको मस्जिद पुग्नुभयो?
यो भक्तपुरको राम मन्दिर सँगसँगै एउटा मस्जिदमा पुगेँ।
भएको मस्जिदमा पनि जानुभयो?
म काठमाडौँको यो घन्टाघर छ नि उतातिरको, यता पनि गएँ, टाइम टाइममा यसो पनि बुझ्न गएँ। अनि यता पनि ठाउँ ठाउँमा यसो मुस्लिमहरूको त्यो उहाँहरूको नमाज पढ्ने ठाउँमा हामी प्रार्थना भन्छौँ नि क्रिस्चियनको चाहिँ
कुरान पढ्ने ठाउँमा जानुभयो?
त्यसरी म चाहिँ पुगेँ है। अनि मलाई चाहिँ सन्तुष्टि भएन, मरेपछि मान्छे कहाँ जान्छ भनेर मैले त्यसरी सोद्धाखेरि चाहिँ कयामतमा जान्छ भने कि।
कयामत। हजुर।
अनि मैले भने कयामत चाहिँ कहाँ छ, कयामत चाहिँ के हो भने कि उहाँहरूले चाहिँ बुझाउनु भएन कि बुझाउनु।
बुझाउन सक्नु भएन।
अनि त्यसो भएपछि मलाई अनि बसिरहेँ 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 त्यही समयमा घरमा बसिरहेँ। अनि घरमा बसेँ म, अनि खाइरहन्थ्यो, तर पनि म एक्लै म छोड्छु भनेर हिँड्थ्यो। पिउने कुरा चाहिँ
के के खानुहुन्छ तपाईँ? गाँजा खाने,
मैले गाँजा खाने, चुरोट रक्सी यस्तो भनौँ न हरेक चिज मैले
चुरोट खाने, प्रायःसम्म सबै खाने। अरू अरू नसा पनि खानुहुन्थ्यो कि त्यति मात्रै थियो सीमित?
मैले गाँजा चरेस यस्तो हरेक चिज भनौँ न, अब सबै कुरा नभनौँ होइन, त्यसरी हरेक चिज मैले
खाइयो, खानुभयो,
खाने कोसिसमा खाँदै त्यसो गएँ। अनि त्यो अवस्थामा चाहिँ मेरो जीवन चाहिँ मलाई चाहिँ यो संसारमा बाँचिरहेको अवस्थामा चाहिँ ती भगवानको खोजी, मानिसको जीवन मृत्युको बारेमा यसो बुझ्दाखेरि मलाई चाहिँ राम्रो कुरा चाहिँ मान्छेहरूले चाहिँ मलाई चाहिँ गुरुहरूले अरू मान्छेहरूले चाहिँ मलाई चाहिँ सन्तुष्टिको जवाब दिन सक्नु भएन। यसरी भएको हुनाले त्यही बाल्य अवस्थामा त्यो क्रिसमस भन्छ नि, क्रिसमस अगाडि यो अनि गुड फ्राइडे अगाडि, इस्टर सन्डे अगाडि यसरी बाँध्न ल्याउँथ्यो कि जुन पुस्तिकाहरू हुन्छ सानो सानो, ती पुस्तिकाहरू चाहिँ यो त येशू भगवानको हो भनेर चाहिँ मैले घरमा चाहिँ राखिराखेको थिएँ। यो त च्यात्नु हुँदैन, येशू भगवानको हो भनेर चाहिँ राख्थेँ। त्यसरी राखेको पुस्तिका चाहिँ मैले पढेँ। धेरैवटा पुस्तिकाहरू मैले यस्तो पढेँ कि मैले चाहिँ त्यसमा चाहिँ चार आत्मिक नियमहरू अनि यस्तो विभिन्नहरू पुस्तिकाहरू थियो, पढ्दै पढेको ट्र्याक्सहरू त्यस्तोहरू चाहिँ राखिरहेको थिएँ।
पढ्दै पढ्दै जानुभयो ट्र्याक्सहरू।
ती पढेँ। पढिसकेपछि अनि मलाई चाहिँ त्यहाँबाट चाहिँ मानिसको जीवनमा एउटा मात्रै जीवन नभइकन अर्को पनि जीवन छ भन्ने कुरा बुझेँ कि मैले चाहिँ अनन्त जीवनको बारेमा। ती बुझ्दै पढ्दै गरेको समयमा चाहिँ हाम्रो टोलको एकजना दाजु हुन्थ्यो, उहाँ चर्चमा जानुहुन्थ्यो। उहाँले चाहिँ मलाई चाहिँ मेरो दाइको पनि साथी हुन्छ, अनि म कहाँ चाहिँ भेटघाट गर्न आउने, उहाँले मलाई विभिन्न पुस्तकहरू बाइबल सम्बन्धी चाहिँ विभिन्न पुस्तकहरू चाहिँ मलाई ल्याइदिनुहुन्थ्यो। अनि त्यो अनन्त जीवनको बारेमा अनि हाम्रो जीवनको बारेमा यसरी बाइबल सम्बन्धी पुस्तकहरू चाहिँ ल्याइदिनुहुन्थ्यो। तर मैले त्यो बाइबल सम्बन्धी पुस्तकहरू चाहिँ मैले चाहिँ नि एकै दिनमा सिध्याएर पढ्ने। मैले त्यो सानो सानो पुस्तिका हुन्थ्यो, अलि ठुलै हुन्छ तर पुस्तिकाहरू हुन्छ, त्यो दैनिक भोजन, दैनिक ज्योति, यस्तो विभिन्न त्यो पुस्तिकाहरू विभिन्न पुस्तिकाहरू हुन्थ्यो भने उहाँले चाहिँ नि बाइबल सम्बन्धी विभिन्न किताबहरू पछि पछि बाक्लो बाक्लो ल्याउँथ्यो। ती पुस्तकहरू पनि मैले जतिसुकै बाक्लो पुस्तक भयो भने मैले चाहिँ यस्तो मैले चाहिँ लक्ष्य राख्थेँ कि त्यो पुस्तक पढ्नलाई चाहिँ यो कति दिनमा पढ्न सिध्याउँछ भनेर चाहिँ मैले हिसाब गर्थेँ कि दिनको यति घन्टा पढ्यो भने चाहिँ ननस्टप पढ्यो भने यतिमा सिद्धिन्छ भनेर चाहिँ मैले हिसाब गर्थेँ। छिट्टै सिध्याउने मैले पुस्तकहरू पढ्ने। अनि त्यो दाजु कहाँ चाहिँ मैले चाहिँ अर्को पुस्तक माग्न जाने। यसरी धेरै पुस्तकहरू मैले पढेर अनि सिधाएँ। सिधाएपछि अनि उहाँले चाहिँ मलाई चाहिँ अब पुस्तकै छैन यहाँ, अब अरू अरू खोज्नुपर्छ किन्नुपर्छ भन्नुहुन्थ्यो कि। अनि उहाँ चाहिँ ब्याचलरको पढ्दै हुन्थ्यो। ब्याचलरको किताब भए पनि म पढ्ने कि कहिलेकाहीँ चाहिँ यसो पढ्ने बुझ्ने। त्यसरी चाहिँ म अब के गरौँ के गरौँ लाग्ने कि म चाहिँ किताबहरू पढ्ने बानी भयो कि मलाई चाहिँ किताब पढ्ने बानी भयो भने उहाँले चाहिँ मलाई चाहिँ चर्चमा चाहिँ त्यो तिनवटा ऊ हुन्थ्यो, कङ्कु भन्थ्यो कि बजाउने बाजा, त्यो बजाउने कुरा सिक्नको लागि, गिटारहरू सिक्नको लागि यसो सरसल्लाह दिनुहुन्थ्यो। अनि अलिअलि त्यहाँ सिक्ने अनि प्रार्थना गर्ने अनि यस्तो जवानहरूको युथहरूको चाहिँ एउटा भेला हुन्थ्यो बिहानतिर जाने प्रार्थना गर्ने। अनि उहाँहरूले पनि मेरो लागि चाहिँ धेरै प्रार्थना गर्नुभएको छ भने मैले चाहिँ विश्वास गरेँ पछिल्लो समयमा। होइन भने मैले चाहिँ जुन पिउँथ्यो, चुरोट गाँजाहरू खान्थ्यो, त्यो कुरा चाहिँ मेरो चाहेर पनि मैले छोड्न नसकेको कुरा कसरी छोड्न सक्यो भन्ने कुरा मैले पछि चाहिँ यसो विचार गर्दा यो चाहिँ परमेश्वरमा प्रार्थना गर्नुभएको रहेछ उहाँहरूले मेरो जीवन परिवर्तनको लागि भन्ने कुरा चाहिँ मैले चाहिँ विश्वास गरेँ। यसरी प्रार्थना गर्नुभयो अनि मेरो जीवन चाहिँ परमेश्वरको वचनद्वारा परिवर्तन भयो। विशेष गरी मैले त्यहाँ चाहिँ अनन्त जीवनको बारेमा उहाँले भन्नुहुन्थ्यो, मैले अनन्त जीवनको बारेमा खोजी गरेँ।
यसरी अनन्त जीवनको बारेमा खोजी गरेँ।
भनेपछि तपाईँ चर्च जान थालेपछि तपाईँ यो गाँजा खानेकुरा छोडियो?
हजुर,
छोड्नुभयो। कति कति महिनापछि?
चर्च गएर पनि म केही महिना त मैले खाँदै थिएँ। मैले
1-2 महिना जस्तो?
कसरी भन्दाखेरि चर्चमा गयो, एकैचोटि मैले छोड्नै सकेन। चर्चमा गएर आयो, कहिलेकाहीँ चाहिँ मैले खान्थ्यो। अनि फेरि अब त यो हाम्रो पवित्र आत्माको मन्दिर हो यो शरीर, पवित्र आत्मा बास गर्नुहुन्छ भन्ने कुरा वचनहरू बुझेँ। अनि यसलाई चाहिँ दुर्गन्धित बनाउनु भएन, यसलाई दुर्गन्धित बनाउने, यसलाई नाश गर्नेलाई चाहिँ परमेश्वरले बाँकी राख्नुहुन्न भन्ने खालको वचनहरू मैले चाहिँ त्यहाँ बुझेँ। अनि यसरी बुझेँ अनि मैले चाहिँ पछि चाहिँ छोडेको।
ए, त्यो छोड्नुभयो है।
त्यसरी चर्च जाँदा जाँदै अनि
अनि तपाईँ चर्च जाने बित्तिकै ग्रहण गर्नुभयो कि अझै बुझ्न थाल्नुभयो,
चर्च जाने बित्तिकै मैले ग्रहण गरेको छैन।
के गर्नुभयो?
चर्च जाने आउने सङ्गति, हरेक सङ्गतिहरूमा म धाउने। चर्चको घर घरमा घरेलु सङ्गति हुन्छ, सङ्गति हरेक तालिमहरूमा 3 दिनको तालिम, 1 दिनको तालिम, यसरी यसरी विभिन्न ठाउँमा हिँड्थेँ म।
ए, घरेलु सङ्गति, जवान सङ्गति सबैमा जानुभयो?
त्यसरी जाने आउने गर्थेँ। अनि यसको बिचमा यसरी जाँदा जाँदै चाहिँ अनि यसरी तालिम जाँदा जाँदै चर्च आउँदा आउँदै समय धेरै बित्दै गयो। बित्दै गइसकेपछि अनि चर्चमा गइसकेपछि त्यसरी ग्रहण गर्ने कुराहरू,
ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो। अनि तपाईँले बाइबल सम्बन्धी तालिम पनि लिनुभयो?
बाइबल सम्बन्धी तालिम भनेको चाहिँ मैले गरेँ।
कहाँ गर्नुभयो?
सानो सानो तालिमहरू पनि धेरै गरेँ मैले, 3 दिनको, 1 हप्ताको यस्तो तालिमहरू पनि गरेँ।
ए, सानो सानो तालिमदेखि ठुलो ठुलो तालिम पनि लिनुभयो?
मैले ठुलो तालिम भनेको चाहिँ मैले 2 वर्षको
ए, 2 वर्षको तालिम लिनुभयो,
एउटा कोर्स गरेँ सिटिएस सम्बन्धी।
सिटिएस पढ्नुभयो होइन? त्यसपछि तपाईँ भनौँ न यो अब तपाईँले मण्डली सुरु पनि गर्नुभयो नि होइन?
मण्डली पनि सुरु गरेँ, सेवा पनि भयो, सेवकाई पनि भयो।
हजुर।
अनि धेरै मर्न लागेको मान्छेहरू पनि येशू क्रिस्टको बारेमा प्रचार गरेर चाहिँ मानिसको जीवन परिवर्तन भयो।
हजुर।
अनि उहाँहरूले भन्नुहुन्छ मलाई, त्यो आमाले भन्नुहुन्थ्यो, प्रभु येशूलाई विश्वास गरेको आमाले, यदि यो बाबु नभेटेको भए उहिले मरिसक्थ्यो भन्थे।
आमाहरू त्यस्तो पनि भेट्नुभयो है।
भेटेँ।
अनि तपाईँ यसरी सेवा गर्दै गर्दै अगाडि बढ्नुभयो होइन?
हजुर
अनि भनौँ न अहिले तपाईँले अब पछि घर परिवारबाट के कस्तो तपाईँ अब चर्च गएर सुध्रियो होइन, केही बाधा आयो कि तपाईँको परिवारले पनि विश्वास गर्यो, के भयो?
हजुर। मेरो परिवारले मलाई बाधा छैन चर्च जानुको लागि।
बाधा भएन,
मेरो परिवार चाहिँ म चर्च गएको कारण धेरै खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ। उनीहरूले पनि विश्वास गरे कि के गरे अहिलेसम्म
तर आमाले चाहिँ केही समय चाहिँ चर्च म सँगसँगै मैले बोलाउँदाखेरि आउनुभयो।
जानुभयो?
अनि पछिल्लो समयमा चाहिँ अब आमा चाहिँ धेरै वृद्ध हुनुभएको कारण अहिले धेरै टाढा हिँड्न सक्नु भएन जानु।
ए, चर्च जान सक्नु भएन।
तर कुनै अवस्थामा चाहिँ, कुनै पनि अवस्थामा चाहिँ प्रार्थना गर्नको लागि समय समयमा यस्तो चाहिँ भन्नुहुन्छ,
अनि तपाईँ अहिले विभिन्न ठाउँमा गएर बाइबल सम्बन्धी तालिम पनि दिइराख्नु भएको छ होइन, यो बारे बताउनु मिल्छ?
सकिन्छ।
भन्नुहोस् न, किन विभिन्न ठाउँमा गएर बाइबल तालिम दिइराख्नु भएको छ?
बाइबल सम्बन्धी तालिम दिन चाहिँ मलाई कसैले जाऊ भनेर होइन कि म सुरुवातमै मेरो बाइबल अध्ययन चाहिँ धेरै गर्ने मेरो इच्छा थियो भने, किन अध्ययन थियो भन्दाखेरि जुन कुरालाई चाहिँ ईश्वरको खोजीमा हिँड्दै गर्दाखेरि, ईश्वरको खोजी गर्ने क्रममा,
हजुर
ईश्वरको खोजी गर्ने अनि मानिसको जीवनको बारेमा बुझ्ने त्यो क्रममा म त्यसरी जाने बेलामा चाहिँ सुसमाचार सुनाउन जाने बेलामा केही दिदीहरूले मलाई चाहिँ मसँगै जाने दाइलाई चाहिँ उहाँहरूको चाहिँ संवादमा के एकअर्कामा चाहिँ धेरै डिस्कस भयो।
हजुर।
अनि त्यतिखेरको समयमा चाहिँ उहाँहरू चाहिँ मैले सिधै भन्नुपर्दाखेरि उहाँहरूले त्यो दिदीबहिनीहरू बिहे भएको भए पनि नभएको भए पनि उहाँहरू चाहिँ सेतो लुगा लाएर हिँड्छ नि, त्यो ओम शान्ति धर्म मान्छन्। अनि उहाँहरू चाहिँ उहाँहरूसँग कुरा गर्दै जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ मानिस मरेपछि सबैजना चाहिँ भगवान् हुन्छ भन्छ, भगवान् भगवान् बन्छ भन्छ। मैले चाहिँ भने कि सबै मान्छे भगवान् भइदियो भने कसले चाहिँ त्यो भगवान्लाई पुज्ने? त्यस्तै कुरा चाहिँ मेरो एउटा क्वेसन थियो। अनि उहाँ चाहिँ डिस्कस गर्नुभयो। म चाहिँ धेरै नबुझेको मान्छे हुने। त्यतिखेरको समयमा चाहिँ म बाइबल तालिम जान्नुको कारण उद्देश्य चाहिँ यस्तो पण्डित पनि थियो कि एकजना पण्डित आउनुभयो। त्यो पण्डितले चाहिँ हाम्रो पास्टर, पहिला मलाई चर्चमा दोहोऱ्याउने हुने पास्टर हुनुहुन्छ, उहाँ पास्टरलाई यस्तो सोध्नुभयो कि एकजना पण्डित, उहाँ उमेरमा चाहिँ धेरै यस्तै 30-35 वर्षको जस्तो लाग्यो, तर वृद्ध मान्छेले पनि उहाँलाई भेट्ने बित्तिकै हात ढोक्ने, बच्चाले पनि हात ढोक्ने के यसरी हात ढोक्न लाउँदो रहेछ, यसरी यसरी हात ढोक्ने। अनि हामी त्यहाँ चिया पसलमा गएको थियो। पास्टरले चाहिँ प्रभुको बारेमा सुसमाचार सुनाउनु भयो। त्यो पास्टर चाहिँ एकैचोटि उफ्रिनु भयो, सरी पण्डित चाहिँ उफ्रिनु भयो।
पण्डित
अनि पण्डित उफ्रेर चाहिँ के भन्न लाग्नुभयो भने पैसाले भगवान पनि किन्न सकिन्छ, तिम्रो डलर खाने, तिम्रो यस्तो यस्तो भनेर चाहिँ धेरै थरी गाली गर्न थाल्नुभयो, एकदमै तथा नाम गाली गर्न थाल्नुभयो।
तथा नाम कुरा गर्यो,
अनि उहाँ कराउनु भयो, कराउनु भयो। अनि मैले चाहिँ उहाँलाई चाहिँ पास्टर चाहिँ सोझो हुन्थ्यो, मैले चाहिँ म त भर्खरै कलिलो मान्छे,
नयाँ विश्वासी जस्तो।
म चाहिँ त्यस्तो हो, तर पनि म सँगसँगै हिँड्ने, पास्टरसँगै प्रचार गर्ने ठाउँमा, सङ्गतिमा, हरेक ठाउँमा हिँडिरहेको थिएँ। त्यसो भन्न थाल्यो। अनि म चाहिँ चुपचाप ल्याएर बसेँ बसेँ बसेँ, एकदम धेरै बोल्न थाल्यो कि यति धेरै गर्न थाल्नुभयो भने उहाँले यतिसम्म भन्नुभयो भने पैसाले भगवान् पनि किन्न सकिन्छ, सबै कुरा पैसै भगवान् भन्न थाल्यो। अनि म त ईश्वरको खोजीमा हिँड्दा हिँड्दै प्रभुलाई विश्वास गरेको मान्छे। त्यस समयमा मैले चाहिँ नि मेरो दिमागमा चाहिँ मलाई चाहिँ साँच्चै परमेश्वरले नै त्यो बोल्नलाई दिनुभएको जस्तो मलाई अहिले चाहिँ त्यो त्यतिखेर मैले बोलेको मैले याद गरेँ। मैले भने नि ल दाइ, तपाईँले चाहिँ पैसाले भगवान् किन्न सक्नुहुन्छ मलाई थाहा छ, तपाईँले किन्ने भगवान् भनेको चाहिँ प्रेसले छापेको नागको फोटो भएको कृष्ण होला, हनुमान होला, राम होला, विभिन्न महादेव होला, विभिन्न थरीहरू देवी देवता होला, अनि सुनको होला, अनि फलामको होला, काठको होला, अनि माटोको होला। तपाईँले किन्ने भगवान् त यही हो, मलाई थाहा छ। तपाईँको लागि भगवान् आयो, तर तपाईँको लागि भगवान् त आयो, तर तपाईँले यदि तपाईँको आमा चाहिँ मृत्यु भयो भने तपाईँलाई नै जन्माउने एउटा आमा चाहिँ किनेर ल्याइदिनुहोस् भनेको मैले चाहिँ। पैसाबाट सबै आउँछ भनेको होइन भन्ने के मैले चाहिँ। यति भनेपछि सबैजना चुपचाप भयो, एकछिनको लागि शान्त भयो। त्यहाँको वृद्धहरू पनि थियो, झन्डै 70 वर्षको बुढो बुढो मान्छे।
बुढो मान्छेहरू पनि छक्क परे।
ओहो, यो बाबुले भन्ने कुरा चाहिँ सही हो, त्यही भन्न थाल्यो कि त्यसो भन्न थाल्यो। मैले त्यति भने, अनि मैले त्यतिमा चाहिँ मैले सुसमाचार गरेँ। हो, त्यसरी नै हामीलाई साँच्चै नै सृष्टि गर्नुहुने सृष्टिकर्ता ईश्वरलाई, सृष्टिकर्ता परमेश्वरलाई हामीले पैसाले किन्न सक्नुहुन्न। हो, यो चाहिँ मानवले बनाएको थोक मात्रै हो। तपाईँले किन्ने भगवान् भनेको चाहिँ मानवले बनाएको थोक मात्रै हो। सृष्टिकर्ता परमेश्वरलाई, ईश्वरलाई तपाईँले पैसाले किन्न सक्नुहुन्न। हो, त्यही किन्न नसक्ने ईश्वरलाई चाहिँ हामीले विश्वास गर्ने हो। हामी सबै पापी मानिसहरूलाई चाहिँ बचाउनको लागि उहाँ ईश्वरले चाहिँ हाम्रो लागि चाहिँ येशू ख्रीष्ट संसारमा पठाउनु भयो। जुन येशूलाई चाहिँ हामीले चाहिँ विश्वास गर्यो भने हाम्रो पाप क्षमा छ, उद्धार छ, मुक्ति छ, अनन्त जीवन छ। यति कुरा हो हामीले चाहिँ बुझ्नुपर्ने चाहिँ भनेर चाहिँ मैले यसरी भने कि। अनि सबै मान्छे एकछिन शान्त भयो, सबैले ल बाबुले भन्ने कुरा चाहिँ एकदम सही रहेछ भनेर चाहिँ भन्नुभयो कि। अनि म एकछिन त्यहाँबाट चिया खाँदा खाँदै यसरी हिँड्न थालेपछि मैले चाहिँ पास्टरलाई भने, यति धेरै भन्दाखेरि पनि अङ्कल तपाईँले त यसरी केही पनि भन्नुहुन्न भनेर चाहिँ म यसरी भने कि मैले, बाबु त्यसो ठाउँमा हामी कराउनु हुँदैन त्यसो चाहिँ भन्नुभयो।
तर मलाई चाहिँ मेरो मनमा चाहिँ छ नि जवाब आयो,
जवाब दिइहाल्नुभयो। पास्टर बाले केही जवाब दिनु भएन।
बाबु यस्तो ठाउँमा
भनेपछि पछि यो कुराबाट नै प्रेरित भएर तपाईँ विभिन्न ठाउँ गएर के अरे तालिम दिन खोज्नुभयो।
हजुर होइन, यो कुराले मात्र नभएर मानिसहरूले चाहिँ साँचो ईश्वरलाई चाहिँ चिन्नु भएको छैन। साँचो ईश्वरको सँगको सम्बन्धमा नजिकमा चाहिँ मानिसहरू छैन भन्ने कुरा चाहिँ मैले बुझेँ कि। मैले सानो सानो तालिम गरेँ, बाइबल अध्ययन गरेँ, मैले पुस्तिकाहरू, बाइबल सम्बन्धी किताबहरू, धेरै किताबहरू अध्ययन गरेँ। अनि यसरी मैले त्यसरी बुझेँ है। अनि त्यो भएर अनि पास्टरले मलाई चाहिँ तालिम जाऊ भनेर पठाएको होइन। मलाई कसैले
तालिम जान्ला उत्साह दिनु भएन।
पनि मलाई बाइबल तालिम जाऊ भनेको होइन, लामो ट्रेनिङ हो। म त त्यसरी म गएको होइन। मलाई इच्छा थियो कि त्यो लामाहरूले विभिन्न उनीहरूको सिक्छन्, धेरै पढ्छन् नि। जस्तै हिन्दूहरूमा चाहिँ त्यो गुरुकुलमा शिक्षा हुन्छ, अनि हाम्रो सेकुलरमा चाहिँ एउटा कलेजहरू, अनि यसरी विभिन्न लेभलको माथि माथि लेभलको हुन्छ। त्यस्तै म चाहिँ बाइबल सम्बन्धी, ईश्वर सम्बन्धी धेरै धेरै इच्छा, मेरो बुझ्ने इच्छा भएर चाहिँ पास्टरले एक दिन मलाई चाहिँ, बाबु तिमी सेवकाई गर्नुहुन्छ कि तिमी पहिलाकै काम गर्न जान चाहन्छौ भनेर सोध्नुभयो। यसरी सोध्नु भएपछि मेरो दिमागमा चाहिँ म त परमेश्वरको सेवा गर्छु अङ्कल भनेको मैले यसो भने, परमेश्वरको सेवा भनेको चाहिँ अरू मान्छेलाई चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा बताउने, सुसमाचार सुनाउने, अरू मान्छेलाई चाहिँ पाप क्षमा पाउने, येशू ख्रीष्ट मार्फत चाहिँ पाप क्षमा पाउने, सुसमाचार सुनाउने, यही होइन र अङ्कल भनेर मैले यति भने। यति भनिसकेपछि उहाँले चाहिँ हो बाबु भन्नुभयो। मलाई त बाइबल सम्बन्धी अझै यो धेरै गहिरो अध्ययन गर्ने इच्छा छ अङ्कल, यस्तो धेरै समय बसेर अध्ययन गर्ने ठाउँ छ भने मलाई चाहिँ खोजिदिनुहोस्, म त्यस्तो पढ्न जान्छु भनेर मैले भने कि। अनि उहाँले खोजेर मलाई चाहिँ यसरी तालिममा चाहिँ मलाई चाहिँ पुर्याइदिनु भयो।
तालिममा पठाउनु भयो। अनि अब तपाईँ विश्वास गरिसकेपछि तपाईँको जीवनमा केही सतावट पनि भयो
मेरो जीवनमा सतावट चाहिँ परिवारबाट त्यो भएन,
बाहिरबाट?
बाहिरबाट पनि मलाई सतावट त्यति भएन,
अनि कहाँबाट भयो त सतावट?
टोल छिमेकीबाट भएन भन्नु खोजेको। मेरो टोल छिमेकी, मेरो एरियाको मलाई चिन्ने मान्छेहरू चाहिँ मेरो जीवन परिवर्तन भएको देखेर चाहिँ
छक्क परे।
छक्क परेको मात्र नभइकन चाहिँ म सँगसँगै पिउने साथी, हिँड्ने साथी चाहिँ तिमी कहाँ गएर यसरी भएको बाबु, तिमी जाने ठाउँमा मेरो छोरालाई पनि लिएर हिँड्नु
ए तपाईँको टोल छिमेकीका?
छिमेकीहरूले त्यो भने। अनि धेरै दाजुहरू, दिदीहरू, अङ्कलहरू, आन्टीहरूले चाहिँ, अर्को बाहरूले चाहिँ तिमी फलाना मान्छे होइन भनेर भन्थ्यो कि हो। अनि यस्तो परिवर्तन कसरी भयो भनेर भन्नुहुन्थ्यो कि मलाई।
हजुर,
अनि मैले चाहिँ चर्चको बारेमा, प्रार्थनाको बारेमा, येशूमा विश्वास गर्नुपर्छ भन्ने बारेमा, बाइबल अध्ययन गर्नुपर्छ भन्ने बारेमा चाहिँ म चाहिँ बताउँथेँ।
उनीहरूलाई सुसमाचार सुनाउन थाल्नुभयो।
सुसमाचार सुनाउनु
अनि तपाईँले अब सतावट त भएन भन्नुभयो होइन?
होइन, सतावट मलाई यसरी परिवार खुसी हुनुहुन्छ, टोल छिमेकी पनि मलाई खुसी हुन्छ, तर सतावट भन्नाले इन्डाइरेक्टली रूपमा चाहिँ सतावट नभइकन
परिवारले, टोल छिमेकीले कतैबाट पनि भएन विश्वास गरिसकेपछि? हजुर
जब म त्यो दलदलेमा जुन मेरो साथीसँगै खाने पिउनेमा संसारमा म बसिरहेको थिएँ, त्यतिखेरको समयमा मलाई कसरी चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने मानिसहरूको मलाई सहयोग चाहिँ छैन, मलाई परिवर्तनको लागि सहयोग गर्ने कोही छैन।
हजुर,
मेरो जीवन यो सानो यो बालक हो, यसलाई परिवर्तन गर्नुपर्छ भन्ने खालको कतैबाट समाजबाट मलाई यस्तो कुरा चाहिँ भएन। तर मलाई चाहिँ सतावट यसरी जान पाइँदैन, यस्तो गर्न पाइँदैन, यस्तो भन्ने कसैले भन्नु भएन, तर रोकटोक चाहिँ भएन।
रोकटोक भएन।
तर मलाई इन्डाइरेक्टली रूपमा चाहिँ सिनियरहरूले, म नेवार भएको कारण हाम्रो संस्कृति, हाम्रो कल्चरहरू छ। यस्तो संस्कृतिमा हामी लाग्नुपर्छ
भनेर भन्न थाले।
भनेर भन्न थाल्ने। अनि यसरी हिँड्नुपर्छ, तिमी एक्लै छाङ नपिउने, सबैले पिउँछ भन्ने, यसरी नमनाउने भन्ने,
तिमी एक्लै जात्रा नमनाउने, हामी मनाउँछौँ भन्न थाले।
तिमी पनि हिँड्नुपर्छ। त्यसरी चाहिँ मलाई चाहिँ छ नि अलि फोर्स गर्थे। यसरी
अनि तपाईँ अब भनौँ न विश्वासी गरेपछि सतावटभन्दा आशिष धेरै पाउनु भयो जस्तो छ है, अर्थात् तपाईँ आशिष केलाई भन्नुहुन्छ?
आशिष, सबैभन्दा ठुलो आशिष भनेको चाहिँ मैले परमेश्वरले सृष्टि गर्नुभएको सबै कुरालाई अवलोकन गर्न पाएँ। परमेश्वरले सृष्टि गर्नुभएको हरेक कुराको हरेक ठाउँमा गएर मैले अनुभूति गर्न थालेँ। मेरो जीवन बाँच्नु नै सबैभन्दा ठुलो आशिष हो।
त्यसैलाई आशिष भन्नुहुन्छ।
म शरीरमा बाँचे त्यो ठुलो आशिष हो। मेरो आत्मा मृत्यु पश्चात चाहिँ म येशू ख्रीष्टमा म स्वर्गमा जान्छ, सबैभन्दा ठुलो आशिष चाहिँ मेरो त्यो हो।
त्यो बुझ्नुभयो है।
अनि मेरो परिवार चाहिँ म देखेर खुसी हुनु, चर्च गएको देखेर खुसी हुनु चाहिँ त्यो चाहिँ ठुलो आशिष हो। किनभने चर्च जाने मान्छेलाई कति मान्छेलाई चाहिँ यति धेरै दबाब दिन्छ, खाना दिँदैन, कति मान्छेलाई घरबाट निकालिदिएको छ, घटना छ, कतिलाई चाहिँ यस्तो तनाव दिने कुरा छ भने ती कुरा मलाई भएन, त्यो कुरा नै मेरो लागि आशिष हो। म यही हृदयले परमेश्वरमा अनुरोध गर्छु, प्रार्थना गर्छु कि मेरो परिवारलाई पनि परमेश्वरले, मेरो परिवारले पनि परमेश्वरले चाहिँ सुसमाचार मैले टाइम टाइममा सुनाएँ होइन, त्यही कुरा सुनेर चाहिँ परमेश्वरले चाहिँ चुन्नु भएको होस्, उहाँहरूको पनि आत्मा चाहिँ परमेश्वरले चाहिँ सुरक्षित राख्नु भएको होस्, म यही अनुरोध गर्छु।
अनि अब अलिकति हामी अहिले नेपालको कतिपय ठाउँमा चर्च भत्काउने, कतिपय ठाउँमा अहिले पूर्वतिर 1500 क्रिस्चियनहरू हिन्दू भयो भन्ने हल्ला छ, यो बारे तपाईँलाई के जानकारी छ?
अब 1500 मात्र होइन, क्रिस्चियनहरू भनेको चाहिँ बढ्न बाहेक चाहिँ कहिले पनि घट्दैन।
होइन, 1500 क्रिस्चियन भइसकेका पनि हिन्दू भयो अरे, भयो होला त यो
त्यो होइन, यो चाहिँ झुटो कुरा हो, नभएको कुरा हो।
नभएको कुरा। भनेपछि क्रिस्चियनहरू ब्याकस्लाइड हुँदैन अर्थात्?
क्रिस्चियनहरू ब्याकस्लाइड हुन्छ, तर त्यस्तो तरिकाले चाहिँ हुँदैन।
त्यस्तो हुलका हुल चाहिँ हुँदैन।
किनभने ख्रीष्टलाई नचिनेका मान्छेहरू मात्रै ब्याकस्लाइड हुन्छ, येशू ख्रीष्टलाई नचिनेका मान्छेहरू मात्रै ब्याकस्लाइड हुन्छ। येशू ख्रीष्टलाई चिनिसकेका व्यक्तिहरू चाहिँ ब्याकस्लाइड हुँदैन,
ए, राम्ररी चिनिसकेकाहरू ब्याकस्लाइड हुँदैन, जसले राम्ररी चिनेको छैन तिनीहरू हुन्छ, तर त्यो 1500 क्रिस्चियनहरू हिन्दू भयो भन्ने चाहिँ हल्ला हो।
हुन्छ। त्यो चाहिँ हल्ला हो, त्यो चाहिँ झुटो हो। त्यो चाहिँ
अनि अब तपाईँ अहिले सेवा, प्रभुको सेवामा विभिन्न ठाउँमा गइराख्नु भएको छ, विभिन्न काम गरिराख्नु भएको छ होइन, यो चाहिँ यो बारे बताइदिनु न, तपाईँको अनुभव कस्तो भइरहेको छ? यो एकदमै आशिषपूर्ण अर्थात् एकदमै दुःख छ, तपाईँलाई के छ?
परमेश्वरको सेवा गर्दै जाँदाखेरि दुःख त दुःखै छ, तर पनि त्यसलाई चाहिँ हामी दुःख मान्दैनौँ। परमेश्वरको काम गर्दै जाँदाखेरि, उहाँको मिसनमा हिँड्दाखेरि हामी चाहिँ दुःख ठान्दैनौँ। अब हिमाल चढ्ने मान्छेले त्यो दुःख ठान्यो भने चाहिँ उसले हिमाल चढ्नै सक्दैन।
हजुर।
पौडी खेल्ने मान्छेले गाह्रो छ भन्न थाल्यो भने ऊ पौडी खेल्दैन, ऊ चाहिँ त्यहाँ डुब्छ।
भनेपछि सेवकाईमा अब एक किसिमको क्रिस्चियनहरूलाई के छ भने मान्छेले हल्ला फिजाएको, क्रिस्चियन भयो कि डलर पाउँछ भन्ने हल्ला छ होइन।
हजुर,
तपाईँले अहिलेसम्म विश्वास गरेको लगभग 20 वर्ष भयो भन्दै हुनुहुन्छ, कति डलर पाउनुभयो यो बारे भनिदिनु न तपाईँले फ्याक्ट कुरा।
होइन, हिन्दूहरूले डलर पाउँछ भनेर भन्छ भने हिन्दूको मठ मन्दिर बनाउँदाखेरि कुनै पनि अहिले म मध्यपुर थिमी नगरपालिकामा बस्छु। अब हिन्दूको यहाँ हाम्रो मध्यपुर थिमी नगरपालिकाको मठ मन्दिरदेखि लिएर लाखौँ लाख नगरपालिकाले हालिदिन्छन्,
लाखौँ करोडौँ बजेट
करोडौँ बजेट हालिदिन्छन्। त्यो बजेट हालिदिन्छन् भने हिन्दूको चाहिँ हिन्दूहरूले हालिदिन्छन् होइन, त्यो बजेट हालिदिन्छ, पैसा हालिदिन्छ भने सरकारले नै हालिदिन्छ भने, अनि क्रिस्चियनहरूको चाहिँ क्रिस्चियनहरूको पनि आफ्नो समुदाय छ नि, युनिटी छ, क्रिस्चियनहरूको क्रिस्चियनहरूलाई चाहिँ सहयोग गर्नु पर्दैन र क्रिस्चियनहरूको क्रिस्चियनले क्रिस्चियनलाई त सहयोग गर्छ नि, तर डलर आउँछ यस्तो उस्तो भन्छ नि।
सरकारले नै।
अहिले गएको दिनमा चाहिँ एकजना त्यो पण्डितको नाम चाहिँ नलिउँ, अनि नेपालमा पनि उसले धेरै कुरा यस्तो के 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 कुरा भनिरहेको हुन्छ होइन। अनि अमेरिकामा गएर चाहिँ उसले चाहिँ टिका लगाइदिन्छन्, अनि त्यो भिडियोमा चाहिँ त्यहाँ चाहिँ नेपाली पैसा भन्ने नै देख्दैन, अनि डलरै डलर छ त्यहाँ। त्यसो भए त अमेरिकालाई क्रिस्चियनहरूको देश भन्छ, क्रिस्चियन मान्ने ठाउँ भन्छ भने ऊ चाहिँ क्रिस्चियनहरूको ठाउँमा गएर चाहिँ किन टिका लाउन गऱ्यो, किन डलर सोरेर ल्याएको त, जम्मा गर्न थालेको छ।
जम्मा गर्न थालेको,
उसको भिडियो पनि छ। मैले यो कुराबाट के भन्नु खोजेँ भने म उहाँहरूले क्रिस्चियनहरूको ठाउँमा गएर टिका ल्याएर डलर कमाए तापनि मेरो आपत्ति त होइन, उहाँको काम अनुसार उहाँले चाहिँ फल पायो, ज्याला पायो।
ज्याला पायो।
अनि हामी यता हिन्दूहरूले पनि धेरै यो मठ मन्दिर बनाउनलाई विभिन्न गर्नलाई चाहिँ त्यो राखिदियो भने त्यस कुरा पनि म विरोध छैन। तर म यही कुरा भन्छु भने हिन्दूको आफ्नो उहाँहरूको छ भने उहाँहरूलाई चाहिँ त्यो पैसा हालिदिन्छ गर्छ भने क्रिस्चियनको पनि चर्च बनाउनलाई हालिदिन्छ भने अहिले त नेपाल सरकारले त विभिन्न ठाउँमा चाहिँ बजेट हाल्दैछ चर्च बनाउनुको लागि, तर कतिको राम्रोसँग नेपाल सरकारले सहायता गरेको छ छैन त्यो कुरामा विस्तृत रूपमा मलाई थाहा छैन। तर यो पैसा आउने दिने यस्तो कुरामा चाहिँ छ नि कुनै पनि मान्छेले यो डलर खाने डलर राख्ने यस्तो भन्छ नि, त्यो कुरा चाहिँ मलाई चाहिँ त्यति राम्रो लागेन, जो
त्यो चाहिँ अलिकति नबुझ्नेले गर्छ।
नबुझ्नेले गर्छ।
अनि अब भनौँ न, अब तपाईँ प्रभुको दास हुनुहुन्छ होइन, सेवक, आफूलाई चाहिँ तपाईँ अब भनौँ न एउटा के भनेर चिनाउन चाहनुहुन्छ?
धेरै मैले सेवकाई गरेको, सिकाएको, सिकाउन हिँडेको अनुसार चाहिँ मलाई धेरैले मसँगै मैले सिकाएका व्यक्तिहरूले मलाई गुरुबा गुरुबा भन्छन्। मलाई चाहिँ गुरुबा भनेको चाहिँ मलाई त्यति मन पर्दैन, किनभने गुरुबा भनेको चाहिँ यो चाहिँ हिन्दू शब्दबाटै आएको, मैले यसो बुझाएको छु।
ए गुरुबा भनेको अलिकति मन परेन।
त्यस कारण चाहिँ अनि त्यो गुरुबा गुरुबा भन्छ नि, अनि हाम्रो मुखमा पनि त्यो गुरुबा नै भन्न पुगेछ कि सबैलाई भन्ने बित्तिकै गुरु। अब सिकाउने मान्छेले गुरु भन्छन् होइन, तर मलाई चाहिँ गुरुबा भन्ने पनि पास्टर भन्ने पनि मलाई साधारण विश्वासीको दर्जामा राखे पनि मलाई कुनै पनि आपत्ति छैन। मलाई साधारण विश्वासी कसैले तपाईँ पनि फलाना विश्वासी हो भन्ने हो भनिन्छ, तपाईँ यसरी सिकाउने व्यक्ति हो भन्ने पनि हो भनिन्छ, तपाईँ पास्टर हो भने पनि उहाँले पास्टर सम्बन्धी हो भन्छ, मलाई कुनै आपत्ति छैन। म यो कुरामा चाहिँ मलाई यस्तै स्थान, मलाई यस्तै लेभल चाहिन्छ दिनुपर्छ भन्ने छैन।
दिनुपर्छ भन्ने छैन।
म कुनै मान्छेको अगाडि चाहिँ म यसरी सिकाउने मान्छे हो, मसँग यति शिक्षा छ भन्ने कुरा म घमण्ड ममा होइन। म कुनै मान्छेको अगाडि देखाउनुको लागि पनि म गर्दिनँ। म कुनै मान्छेको अगाडि म फुर्ती लाउने, म उच्च स्थानमा बस्न चाहने म त्यो होइन।
अनि अब भनौँ न, यो देशमा लगभग विश्वासीहरू 10-12 लाख छन् भन्छन् होइन।
हजुर,
अब अहिले नेपालमा धेरै मानिसहरू काम नपाएर विदेश गएका छन् होइन। र यो देश निर्माणमा हामी इसाईहरूको के भूमिका रहन्छ त तपाईँको विचारमा? कसरी गर्ने त हाम्रो देश नेपालको लागि हामीले केही भूमिका खेल्न सक्छौँ कि अब जे छ ठिकै छ भन्ने के छ तपाईँलाई धारणा?
अब देश निर्माण भनेको चिज चाहिँ एकजना व्यक्तिले गर्ने होइन। त्यसकारण देश
हाम्रो समुदाय छ नि त यत्रो ठुलो इसाई समुदाय।
होइन, बाइबलले भन्छ नि शान्तिको बन्धनमा पवित्र आत्माको एकतामा रह भन्छन्। जहाँ चाहिँ एकता भनेको छ त्यहीँ अनेकता छ है। पहिले म बाइबलभित्र कुरै बुझाउँछु, त्यहीँ अनेकता छ। त्यसकारण चाहिँ बाइबल सिकाउने, बाइबल प्रचार गर्ने, बाइबलको बारे म पास्टर मात्र भन्दिनँ, होइन, म पास्टर मात्र भन्दिनँ, अगुवा विश्वासीदेखि लिएर सबै धेरै, किनकि त्यहाँ चाहिँ बाइबलको शिक्षालाई चाहिँ त्यो राम्रोसँग फलो गर्ने कुरा छैन।
पास्टरहरूमध्ये मा नै अनेकता छ भन्ने हो। पास्टर, अगुवा, विश्वासी सबै।
जबसम्म मान्छेको हृदयभित्र स्वार्थ हुन्छ त्यहाँ चाहिँ केही पनि कुरा हुँदैन, बन्दैन। त्यो मान्छेभित्रको स्वार्थ चाहिँ हट्नुपर्छ। कुरा वा काममा जे जे गर्छौँ परमेश्वर पितालाई महिमा हुने लागि येशू ख्रीष्टको नाममा गर भनेको छ। अनि कुरा एक ठाउँमा छ अनि अर्कैतिर हिँड्दैछ। त्यसो गरेर चाहिँ हुँदैन। यो राजनीतिको कुरा आयो, तपाईँले सोध्नुभएको कुरा। देश निर्माण गर्नको लागि कुनै पनि एउटा पार्टीले पनि सक्दैन। पार्टी भनेको पनि यो सबै थरी पार्टी भनेको पनि आफ्नो आफ्नो स्वार्थ बोकेर हिँडिरहेको छ। अनि युवा विदेश जाने कुरा भन्नुभएछ तपाईँले। यहाँ युवा विदेश जानुको उद्देश्य कारण चाहिँ देशमा चाहिँ मान्छेलाई जति कमाए पनि शान्तिमा काम गर्ने मान्छे त यहाँ चाहिँ भोकभोकै मर्ने अवस्थामा हुँदै जान्छ। बिस्तारै बिस्तारै काम गर्दा गर्दै पनि मान्छे चाहिँ बिहान र बेलुका चाहिँ के खाउँ भनेर चाहिँ मर्ने अवस्था आउँछ। किन आउँछ भन्दाखेरि अब 2-3 वर्ष अगाडि चाहिँ 1500 रुपियाँ जाने चामल चाहिँ अहिले चाहिँ 2300 रुपियाँ छ,
2500 पुग्यो।
2700 छ। अब यस्तो भएपछि थोरै तलबमा मान्छे चाहिँ 10,000 तलब खान्छन्, कोही कोही त 5-6 हजारमा पनि तलब खाइरहेको छन् सानोतिनो काम गर्ने मान्छेहरू है। त्यसरी बसेर अनि कोठा बाल कसरी तिर्छ उहाँ, कोठा भाडा खाने कसरी, कोठा बाल कसरी तिर्छ, अनि मान्छे परिवार कसरी पाल्छन्, बच्चा कसरी पढाउँछन्, लुगाफाटा यस्तो हरेक कुरा यो घाँस बाँस कपासले मिलाउने कुरा छ भने शिक्षा भनेको चाहिँ पछाडि कुरा भएन।
खाने कसरी?
मान्छेको बेसिक कुरा नै मान्छेलाई चाहिँ आपूर्ति पुरा गर्न चाहिँ गाह्रो भइरहेको अवस्था छ। त्यसकारण चाहिँ यो देश बनाउने अनि युवाहरू बाहिर जाने कुरा चाहिँ अहिले 12 क्लास पास हुन पाएको हुँदैन, मान्छे चाहिँ विदेश पठाउने योजना हुन्छ। यो कुरा चाहिँ हिन्दूको मात्रै नभएर मुस्लिम बुद्धिस्टको मात्रै नभएर यो चाहिँ क्रिस्चियनको पनि तयारी छन्। तर यसको बिचमा चाहिँ विदेश जाने अनि विदेश गएपछि हाम्रो छोराछोरीले कमाउँछन्, कमाएपछि अनि हामी ढुक्क हुन्छ भन्छ, अनि छोराछोरी चाहिँ विदेशमै बसिरहेको हुन्छ अनि फर्किँदैन। अमेरिका गएको अमेरिका, अस्ट्रेलिया गएको जर्मन गएको जापान गएको जापान, कोरिया गएको कोरिया, इन्डिया गएको, त्यस्तो भइरहेको छ। अनि युवाहरू कम हुँदैछ। अनि युवाहरू कम हुने, युवाहरूमा जुन शक्ति छन् त्यो शक्ति नै चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ केन्द्रित भएर त्यहीँ इस्टाब्लिस भइरहेको छ, त्यहीँ होइन सेटल भइरहेको छ उतैतिर। त्यस्तो भइसकेपछि अनि कसरी देश चाहिँ बन्दै जान्छ? अनि देश चलाउनेहरू चाहिँ त्यहाँ वृद्ध भत्ता लिनुपर्ने मान्छेहरू चाहिँ देश चलाउँदैछन्। अनि वृद्ध भत्ता अरू मान्छेले भए चाहिँ 60 वर्ष 70 वर्षमा चाहिँ अवकाश पाउँछ। देश चलाउने मान्छेलाई चाहिँ अवकाश चाहिँ पाउँछ कि पाउँदैन? 70 वर्ष पुगेको मान्छेलाई देश चलाउन दिने कि नदिने? उनीहरूलाई चाहिँ वृद्ध भत्ता दिएर घरमा राख्नुपर्ने होइन र? 60 कतिकी मान्छेलाई चाहिँ राजनीतिमा चाहिँ छिर्नै नदिने चाहिँ एउटा नियम बनाउनु पर्ने खास। देश चलाउने
त्यही भएर देशको विकास भएन।
अब बोलेको शब्द पनि बुझ्दैन भने लौरो टेक्दैछ, जिउ काम्दैछ, त्यसरी चलाइरहेको छ देश चाहिँ कसरी हुन्छ?
अनि कहाँबाट हुन्छ त, हैन?
अनि युवाहरूलाई चाहिँ चाहिने अहिले भन्यो भने चाहिँ महावीर पुनको कुरा लिउँ। देशमा चाहिँ महावीर पुनले के गर्दैछन् उदाहरणको लागि है, त्यो अवस्थामा चाहिँ के गर्ने खोइ उहाँले त सहायता गर्नु भयो, उहाँ आफै आफूले लेखेको किताब चाहिँ बेच्न जाने हुन्छ, पैसा कमाउनु, त्यही पैसा लगानी गर्दैछ, उहाँले चाहिँ केही गर्दैछ। अब ठुल्ठुलो मन्त्रीदेखि लिएर सबैले चाहिँ उहाँलाई सपोर्ट गरेको भए
यो अवस्था नआउने भनेपछि नेपालीहरू विदेश जानु यस कारण पर्यो।
अब इन्डियाले
अब हाम्रो भनौँ न, अब तपाईँ भक्तपुरमा हुनुहुन्छ अनि भक्तपुरका मण्डली अर्थात् भनौँ न यहाँ काठमाडौँ बाहिरका मण्डलीहरू के कस्तो समस्या देख्नुभयो त? मण्डलीमा के समस्या देख्नुभयो?
मण्डलीमा समस्याहरू भनेको चाहिँ यस्तो बाहिर रूपमा चाहिँ देखिने कुरा होइन, एकचोटि सङ्गति गरेर चाहिँ देखिने। तर म सबै मण्डलीमा चाहिँ रिसर्च गरेर खोजनीति गरेर म हिँडेको होइन। त्यसकारण चाहिँ मण्डलीको समस्याहरू भनेको चाहिँ मैले यो कुरालाई चाहिँ मैले आफ्नो आफ्नो भौतिक समस्या सोध्नु भएको कि तपाईँले
होइन, के नेपालको मण्डलीहरूमा जस्तो काठमाडौँदेखि काठमाडौँ बाहिरका मण्डलीमा के देख्नुभयो भने कि आत्मिक समस्या देख्नुभयो कि आर्थिक समस्या देख्नुभयो भन्न खोजे?
आत्मिक काठमाडौँको मण्डलीहरू भन्दा पनि बाहिरको मण्डलीहरू चाहिँ विश्वासीहरू कति ठाउँमा चाहिँ एकदम जोस जागर विश्वासीहरू पक्का देखेको छु। कसरी भन्दाखेरि यहाँ काठमाडौँ, भक्तपुर, ललितपुरमा 5 मिनटको बाटोमा पनि सवारी साधन जान्छन्।
छन् मण्डली पुग्नुको लागि, चर्च पुग्नुको लागि। तर पनि मान्छे ढिलो भयो आज नजाउँ भनेर चाहिँ आज पानी पर्यो, यसो विभिन्न कुरा बाल्नाले चाहिँ मान्छे अड्किन्छ घरमा, चर्च नजाने हुन्छ। तर बाहिर बाहिरको मण्डलीमा चाहिँ 70 वर्षको बुवाहरू आमाहरू पनि 2 घन्टाको बाटो हिँडेर चाहिँ सङ्गति जानुपर्छ भनेर सङ्गति हिँडेको, त्यो पनि भोको पेटमा उपवास बसेर हिँडेको देखेछु,
उपवास बसी बसी 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा हिँडेर सेवामा जान्छन्।
बसेर हिँडेको। अब 2 घन्टा हिँडेर गएपछि फर्किँदाखेरि 2 घन्टा 4 घन्टा भयो। अनि सङ्गति सिधेपछि मात्रै चिया र बिस्कुट खाएर हुन्छ, कति नै बल आउला जस्तो।
त्यसरी पनि प्रभुको सेवा गर्नेहरू छ।
तर यो कुरालाई यसो बुझ्दाखेरि चाहिँ कति ठाउँमा चाहिँ गाउँ गाउँमा जाँदाखेरि चाहिँ धेरै ठाउँमा मण्डली छैन। अहिले धेरै ठाउँमा चाहिँ सच्चाइ केन्द्र बढ्दैछ। एक समयमा सियोन चर्च बढ्दै थियो भने अहिले सच्चाइ केन्द्र बढ्दैछन्। सुसमाचारको यात्रामा हिँड्दाखेरि चाहिँ जहाँ गए पनि हामी त सच्चाइमा जान्छौँ भन्छ। अनि
अनि त्यो सेवन बढेको बढेछ कि घट्या छ? त्यो
सियोनहरू पनि भित्रभित्रै बढ्दैछ,
घटेको छैन।
घटेको छैन। उनीहरू पनि बढ्ने बाहेक चाहिँ घट्न चाहिँ उनीहरूको सम्भावना छैन। कसरी भन्दाखेरि चाहिँ उनीहरूको फलो गर्ने, उनीहरूको सिकाउने तरिका, उनीहरूले चाहिँ प्र्याक्टिकलमा गर्न लाउने तरिका नै उहाँहरूको पनि कडा छ।
त्यो कारण है। अनि सच्चाइहरू पनि बढेको बढे।
सच्चाइहरू पनि बढेको छ।
अब यिनीहरूलाई भनौँ न, अब यो बाइबलभन्दा बाहिरको कुरा गएर सिकाउनेहरूलाई घटाउने केही उपाय छ तपाईँसँग?
उनीहरूलाई घटाउने उपाय भनेको चाहिँ हामीले
त्यहाँका मान्छेलाई सत्य मण्डलीमा ल्याउने उपाय?
मेन कुरा त परमेश्वरको वचन हो। तर मानिसहरूले बाइबलले भनेअनुसार चाहिँ उज्यालोलाई भन्दा बढी अँध्यारोलाई मन पराउँछ भनेको छ, बाइबलमा यही भनेको छ। यसकारण चाहिँ मानिस अँध्यारोलाई धेरै मन पराउने भएको कारण चाहिँ त्यो हाम्रो सुसमाचार चाहिँ जब हामी सुसमाचार लिएर जान्छौँ, मानिसहरूको मगजलाई चाहिँ अन्धकारको शक्तिले चाहिँ ढाकिदिएको छ, मनलाई समशक्तिले।
त्यस्तो समस्या छ। अब यो जयमसी टिभी हेरिरहनुभएका दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
जयमसी टिभी हेर्नुभएका सबैले चाहिँ यो सुनेर कुनै पनि व्यक्तिहरू, म जस्तै व्यक्तिहरू होला, गाँजा खाने, चुरोट खाने, रक्सी खाने होला, अनि चर्चमा जाने क्रिस्चियनहरूलाई चाहिँ नकारात्मक नसोचिदिनु होला। अनि चर्चमा जाँदैमा नराम्रो हुँदैन, म जस्तै परिवर्तन हुनसक्छ। बाइबल पढ्दैमा कोही पनि मान्छे नराम्रो हुँदैन, परिवर्तन हुन सक्छ, जीवन बाँच्न सक्छ, आत्मा बाँच्न सक्छ, अनि समाजमा असल कुराहरू आउँछ। एउटा मानिस परिवर्तन हुनु नै समाजको लागि असल हो नि। यसकारण चाहिँ नकारात्मक नलिकन यो कुरामा चाहिँ फलो गर्नुहोस्। बाइबल पढ्ने, येशू ख्रीष्टलाई विश्वास गर्ने यो कुरामा भलैमा मान्छेहरूले चाहिँ येशूलाई नचिनेर विभिन्न कुरा भनिरह्यो होला, तर येशूले क्षमा दिनुहुन्छ, परमेश्वरले क्षमा दिनुहुन्छ, हैन। त्यसकारण चाहिँ जयमसी च्यानल हेर्नुहुने प्रत्येकले चाहिँ सकारात्मकै कुरा लिइदिनु होला भनेर चाहिँ म अनुरोध गर्छु।
हुन्छ राजीव सर, तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धन्यवाद। जय मसीह।